हजुरसँग सानो एउटा नानीदेखि तेल लाएर घाममा सुकाएको एउटा बच्चादेखि तपाईँको हुर्काएर ठुलो बढाइसकेपछि हजुरले विदेश आँखाभरि आँसु राखेर विदेश पठाउँदाखेरि हजुरको मन कति रोएको होला। हजुरहरूलाई पनि इच्छा छैन तपाईँको आफ्नो छोरा नाति बाहिर जाओस् भनेर, त्यो एयरपोर्टमा जानु नपरोस् भनेर हजुरहरूले पनि सोच्नु भएको होला। बरु त्यो एयरपोर्टमा बरु लिनु मात्र जाउँ आफ्नो छोरा भाइ भतिजा छोरीहरूलाई, होइन, त्यो मात्र सोच्नु भएको होला। तर त्यो अहिलेको अवस्था र अहिलेको परिस्थिति र अहिलेको राजनीतिक परिवेशले गरेर राजनीतिक जति जति राजनीतिक दलहरूले अहिलेसम्म हामीलाई विकासको सपना देखायो, त्यो सपनाको आधारमा चाहिँ हाम्रो भाइ बहिनीहरू, हजुरको छोरा नाति भाइ भतिजाहरू चाहिँ देश फर्कने अवस्था चाहिँ छैन। पुराना दलका नेताहरू जस्तो गरी म तपाईँहरूलाई ढाँट्दिनँ, म छल्दिनँ, म भ्रष्टाचार गर्नु दिन्न। यो हजुरहरूलाई म एउटा ठाउँमा पुग्दै गर्दा हजुरहरूलाई एउटा गर्व हुने काम चाहिँ म पक्कै पनि गर्नेछु भनेर यो चाहिँ म हजुरलाई बाचा गर्छु। म व्यक्तिगत रूपमा उभिएको थिएँ जब अभिभावकविहीन भइरहेको थियो आन्दोलन, म पनि आन्दोलनमा होमिएको, हाम्रो धेरैजना हाम्रो संस्थाको हामीहरू सबैजना होमिएको थियौँ। तर जब हाम्रो भाइ बहिनीहरूलाई नसोची टाउकोमा ताकी ताकी गोली हाने, गिदीहरू उछिटिन थाल्यो, तपाईँको खुट्टाहरू च्यातिन थाल्यो, त्यस्तो अवस्थामा म एउटा व्यक्ति, एउटा दाई भएको नाताले मैले के गर्नुपर्छ र? मेरो एउटा कर्तव्य हुन्छ, मैले मेरो भाइहरूको रक्षा गर्नुपर्छ, मैले उहाँहरूको भविष्यलाई सुरक्षा गर्नुपर्छ भन्दै निडर भएर तपाईँकै गोर्खाको छोरा हो म। म एक्लै भए पनि तपाईँको त्यहाँ उभिएँ। त्यतिखेर तपाईँको जे पनि गर्नु सक्थ्यो, जेनजीको लिडर यही हो भनेर तपाईँको घाँटी काटेर मार्न सक्थ्यो मलाई, जे पनि गर्नु सक्थ्यो। के थियो र? कसले के गर्नु सक्थ्यो र? पुलिस थिएन, कानुन थिएन, जे गरे पनि भइहाल्थ्यो। जाँदै गर्दाखेरि मलाई तपाईँको एक थोपा पनि डर लागेन। त्यो रगत मैले सम्झिरहेको थिएँ, त्यो बच्चाहरूको दाई मलाई दुख्यो भन्दै समातिरहेको हात सम्झिरहेको थिएँ, त्यो आमाको आँसु सम्झिरहेको थिएँ, त्यही भएर मलाई एक थोपै डर लागेन। युवाहरू मिलेर एउटा ठुलो आन्दोलन रच्यौँ, ठुलो आन्दोलन गऱ्यौँ। ज्यानको बाजी राखेर हामी गोली साइडबाट जाँदाखेरि समेत हामी निडर भएर हामी उभियौँ। सबैजना बच्चाहरू, तपाईँकै भाइ भतिजा छोराछोरीहरू, कतिजनाका आमाको कोख रित्यो, कतिजनाका लास काँधमा बोकेर हामी हिँड्नु पर्यो, कतिजनाको चिसो खुट्टा हामीले छुनु पर्यो, कतिजनाको आमाहरू अझै पनि आँखाभरि आँसु बनाएर आफ्नो फोटो, आफ्नो एउटै मात्र बच्चाको फोटो हेरेर बस्नु भइरहेछ। र अहिले हजुरले मत परिवर्तन गर्दिनँ भन्दै गर्दाखेरि त्यो आमाको आँसुले तपाईँहरूलाई पिरोल्दैन होला त? त्यो बच्चा जो चाहिँ स्कुल ब्याग बोकेर हाम्रो देश बन्नुपर्छ भन्दै छाती फुल्लाएर अगाडि गर्दै गर्दाखेरि उसको रगतले हजुरलाई पिरोल्दैन होला? हामीलाई पाप लाग्दैन होला त? हामी एउटा धर्म जुन चाहिँ धार्मिक देश हो, विभिन्न धर्महरू हामी मान्छौँ, सबैजनाले तपाईँको सत्य बोल्नुपर्छ, सत्य काम गर्नुपर्छ, ढाँट्नु हुँदैन, छल्नु हुँदैन, यही भन्ने होइन र हाम्रो सबै धर्मले, होइन? सबै धर्मले भन्ने नै त्यही हो। तर यो धर्मलाई मान्दै गर्दाखेरि हाम्रो धर्म यति पनि हुनुपर्छ कि तपाईँको हाम्रो धर्म यो पनि होइन कि सही मान्छेलाई भोट दिएर जिताएर अगाडि बढाउनुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ र हाम्रो भाइ भतिजालाई फिर्ता ल्याउनुपर्छ, त्यो आँसु, आमाको आँसुलाई हामीले न्याय दिनुपर्छ भन्ने हजुरहरूको धर्म होइन र? त्यो हामी सबैजनाको धर्म हो। अहिले मेरो एकजना जेनजी भाइले भर्खरै भने जस्तो, ती भाइको लागि र ती भाइहरूको लागि म व्यक्तिगत रूपमा उभिएको थिएँ जब अभिभावकविहीन भइरहेको थियो आन्दोलन, म पनि आन्दोलनमा होमिएको, हाम्रो धेरैजना हाम्रो संस्थाको हामीहरू सबैजना होमिएको थियौँ। तर जब हाम्रो भाइ बहिनीहरूलाई नसोची टाउकोमा ताकी ताकी गोली हाने, गिदीहरू उछिटिन थाल्यो, तपाईँको खुट्टाहरू च्यातिन थाल्यो, त्यस्तो अवस्थामा म एउटा व्यक्ति, एउटा दाई भएको नाताले मैले के गर्नुपर्छ र? मेरो एउटा कर्तव्य हुन्छ, मैले मेरो भाइहरूको रक्षा गर्नुपर्छ, मैले उहाँहरूको भविष्यलाई सुरक्षा गर्नुपर्छ भन्दै निडर भएर तपाईँकै गोर्खाको छोरा हो म। म एक्लै भए पनि तपाईँको त्यहाँ उभिएँ। त्यतिखेर तपाईँको जे पनि गर्नु सक्थ्यो, जेनजीको लिडर यही हो भनेर तपाईँको घाँटी काटेर मार्न सक्थ्यो मलाई, जे पनि गर्नु सक्थ्यो। के थियो र? कसले के गर्नु सक्थ्यो र? पुलिस थिएन, कानुन थिएन, जे गरे पनि भइहाल्थ्यो। त्यस्तो अवस्थामा तपाईँको जाँदै गर्दाखेरि मलाई तपाईँको एक थोपा पनि डर लागेन।
त्यो रगत मैले सम्झिरहेको थिएँ, त्यो बच्चाहरूको दाई मलाई दुख्यो भन्दै समातिरहेको हात सम्झिरहेको थिएँ, त्यो आमाको आँसु सम्झिरहेको थिएँ। त्यही भएर मलाई एक थोपाई डर लागेन। र अर्को डर नलागेको कारण मेरो विचारमा चाहिँ मेरो पुर्खाले दिएको साहस, मेरो पुर्खाले दिएको बलिदान र मेरो नसा नसामा पुर्खाको रगत बगिरहेको जस्तो लाग्यो, त्यो गोर्खाली रगत भएर हो। त्यही भएर पनि म डर नलागेको। म यहाँ फेरि आउँदै गर्दा तपाईँले सोच्नु भएको छ होला फेरि किन आयो होला भनेर सोच्नु छ। मेरो बाध्यता हो, मेरो चाहना होइन, मेरो इच्छा होइन, मेरो राजनीतिक बाध्यता हो। उनीहरूले मलाई तानेको हो। मैले मेरो देशलाई सुरक्षा मात्र गर्नु खोजेको, आफ्नो भविष्य हाम्रो सुनिश्चित गरिदिउँ मात्र भन्नु खोजेको हामी सबैजना युवाहरूले। तर त्यसमा हामीलाई गोली हान्छ भने हाम्रो बाध्यता छ कि हामी राजनीतिमा आउनुपर्छ र यो देश हामीले नै बनाउनुपर्छ, अरूलाई दिने नै होइन। अब आफ्नै क्षेत्रमा आएको छौँ, फर्केर आएको छौँ। जतिजना हजुरहरूले सोच्नुभयो होला यो बाबु चाहिँ अब हामीले भोट दिँदै जाँदाखेरि पछिबाट नफर्किने हो कि भनेर पनि धेरैजनामा मनमा प्रश्न पनि होला। त्यस्तो पुरानो पार्टीको जुन चाहिँ उहाँहरूले थिति बसाल्नु भएको छ, त्यही थितिको विरुद्ध हामी लागेको, त्यही भएर त्यो थिति बस्दैन अबदेखि, त्यो थिति पनि परिवर्तन हुन्छ। आफ्नो गाउँठाउँ आउने भनेरै खासमा म आफ्नै ठाउँबाट चुनाव लड्न आएको हो, नत्र किन आउँथेन? आफ्नो गाउँ नै नफर्किने भए काठमाडौँबाट लड्थ्यो होला, किन गाउँै फर्केर लड्थ्यो होला? आफ्नो क्षेत्रै फर्केर किन लड्थेन? किनभने मलाई तपाईँको इतिहास फेरि रच्नु छ र फेरि देश बनाउनु छ, अब चाहिँ पर्मानेन्टली बनाउनु छ। र म व्यक्तिगत रूपमा म शासक हुन आएको होइन, म एउटा सेवक हुन आएको। यतिको बोतल लिन जाँदाखेरि तपाईँको त्यो छोरा नातिको पैसा जुन चाहिँ पठायो त्यो पैसाले ल्याउनु सक्दैन। तपाईँलाई आफ्नै छोरा चेला भाइ भतिजा चाहिन्छ, आफ्नो परिवार चाहिन्छ र यही देशमा उनीहरू पनि आउन चाहन्छन्। त्यही आउन चाहेको भएर अहिले हजुरहरूलाई फोन गरेर बाजे घन्टीमा भोट हाल्नु है, बाजे आमा घन्टीमा भोट हाल्नु है, दिदी घन्टीमा भोट हाल्नु है भनेको कारण त्यो। यो भनेको के हो थाहा छ हजुरलाई? म प्रश्न पार्छु। त्यो भनेको मतलब घन्टीमा भोट हाल्नुको भनेको मतलब चाहिँ तपाईँको म घर फर्केर आउन चाहन्छु, आफ्नो देश आउन चाहन्छु, म आफ्नो आमा बुवासँग बस्न चाहन्छु, त्यही भएर तपाईँले यो परिवर्तनको भोट हालिदिनु है भनेर उहाँहरूले भन्नु खोज्नु भएको। त्यही भएको हुनाले तपाईँहरूले अहिले यति सानोदेखि मायाले हुर्काएको बच्चा हामीहरू विदेशिँदै गर्दाखेरि अहिले विदेशमा यति दुःख पाइरहेछौँ हाम्रो छोरा भाइ भतिजाहरूले। उहाँहरूलाई इच्छा थियो होला र आफ्नो आमा बुवालाई छोडेर उनलाई पनि जानलाई, उसलाई पनि कहाँ छ र इच्छा त? परिस्थिति, यो राजनीतिक परिवेशले गर्दा, राजनीतिक तपाईँको जुन चाहिँ उहाँहरूले भन्नुभएको छ यो भिजन, फेल्ड भिजनले गर्दाखेरि यो अवस्था आएको।